नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोदेखि मैले लघु उपन्यास लिएर आएको छु। कथाकार गोबिन्द बहादुर मल्ल गोठालीज्यूद्वारा लेखिएको उपन्यास पल्लो घरको झ्याल। 1। बन्द झ्याल ढोकाको कुनाकाप्चाबाट उज्यालो छिरेर कोठाका हरेक कुरा प्रष्ट देखिने हुँदै आइरहेको थियो। एकछिनका लागि उज्यालो आएर मिसिरी नानीको अनुहारमा अडेझै भयो। मिसिरी नानी निदैमा केही हाँसी। भगेराको चिरबिरलाई चिरेर बिनाबी बिनाबीको आवाज घरभरि फैलियो। मिसिरीको आमा चोखो पानी लिएर भर्याङ चढिरहेकी थिए। बिनाबी बिनाबीको तालमा मिसिरी नानीले बिस्तारै आँखा खोली। उसको मुखमा नाचेको हाँसो लुप्त भयो। ऊ जिल्ल भएर यताउति हेर्न लागि। मानव सपना सत्य हो, विपना झुट। ए, बिहान भइसकेछ, अब उठ्नु पर्यो, उसले सोची र सिरकबाट बाहिर निस्कन केही चलबलाई, तर ऊ निस्कन सकिन। बाहिरको जाडो देखेर ऊ तर्सिरहेकी थिए। माइती त हो नि, उसले सोची र फेरि आँखा बन्द गरी। त्यही अघिको मुस्कुराहटलाई अनुहारमा ल्याउन उसले कोसिस गरी। उसले सानो सपना देखेकी थिए र त्यो सपनालाई उसले यति चाँडो बिर्सी। त्यो सपना उसको मगजभित्र लुकामारी खेलिरहेको थियो, जुन ऊ पकड्न सक्दिन। त्यसै बखत माथि भान्सामा भाँडा खसेको आवाज आयो र उसले फेरि आँखा खोली। ऊ अझै सिरकबाट बाहिर निस्कन सक्दिन। माइती त हो नि, के को हतारो। उसले फेरि आँखा बन्द गरी, तर अचानक नै ऊ सिरक फ्याँकेर हडबडाएर उठी। हो, यो माइती हो, तर उसको पोइको घर पनि छ, पोइ पनि त छ। मिश्री उभि केही बेरसम्म घुटमुटिएको सिरकलाई हेरिरहे। उसको पोइको घर छ, पोइ पनि छ। सिरक नपट्याइकन ऊ सुस्तरी झ्यालमा पुगी। झ्याल खोली। झ्याल खुल्न साथ कोठा एकदम उज्यालो भयो। साथै चिसो हावाले उसको गालालाई स्पर्श गर्यो अनि उसको आँखा यन्त्रवत पल्लो घरमा गएर अट्यो। पल्लो घरको छानामा घाम लागिसकेको थियो र त्यसको तल्लो भाग हल्का पातलो कुहिरोले ढाकेको थियो। उसको आँखा छानाबाट बिस्तारै सर्दै सर्दै सबभन्दा तल्लो तल्लाको झ्यालमा पुग्यो। त्यो झ्याल कुहिरोको बीचमा गम्भीर रहस्यलाई लुकाए झैँ चुपचाप देखिन्थ्यो। केही बेरपछि त्यो झ्यालमा एउटा मानिसको छाया चलमलाए जस्तो देखियो। उसले झटपट आँखामाथि छानामा पुर्याई। होइन, त्यो मानिस 3-4 बजे मात्रै यो घरमा आउँछ। मिश्रीले फेरि आँखा तल ओह्राली। अहिले त्यो झ्यालको पर्दा कसैले ताने जस्तो हो, एकदम ताने जस्तो देखियो। मिश्रीले झट्ट आफ्नो झ्यालको खापा बन्द गरी। केही बेर बन्द खापामा अडेस लाएर बसी। बिस्तारै त्यहाँबाट हटी र सिरकलाई समेटेर पछ्याएर बिछौनाको एक कुनामा राखिदिए। उसलाई अब 4 दिनमा आफ्नो घरमा जानु छ। ऊ यहाँ माइती बसेको 1 महिना भइसक्यो। कति चाँडो 1 महिना बित्यो। उसले सुस्केर हाली अनि औँला दोब्राई दोब्राई गन्ती गरी। शुक्रबार, शनिबार, आइतबार, सोमबार। आमाले भइहाल्यो त नजा भन्न सक्छे, यदि मिश्रीले जान चाहिन भने। ऊ टक्क रोकी, कसरी जान्न भन्ने, कुन न्यु झिक्ने। एकछिनपछि ऊ अचानक तर्सी। आमालाई उसको मनको कुरा थाहा भयो भने मैले के गरेकी छु र? उसले झगडा गर्ने कल्पना गर्दै सोची, म आफ्नो सुत्ने कोठामा पनि नपसु, झ्यालबाट यसो पनि नहेरौँ, कोही परबाट हेरिरहन्छ भने मेरो के को दोष? कहाँ कहाँका सहरभरिका बदमासहरूले ताके भन्दैमा मैले के बिराएर? लौ मलाई हेर भन्न गएको पनि छैन मैले। यी सहरभरिका गुण्डाहरू। ऊ भुनभुनाउँदै झ्यालनिर पुगी। मलाई त्यो घरभित्रको के को सरोकार छ र? यो आफ्नो घर हो, आफ्नो झ्याल खोल्नमा के को रोकटोक? उसले झ्याल खोली। कोठा फेरि एकदम उज्यालो भयो। पारीपट्टिको घरमा कुहिरो हटिसकेको थियो र घाम भुइँगलको तलामा पुगिसकेको थियो। मैले झ्याल खोले। अब उसले यताउति हेरी अनि कुचो उठाई र भनी, यी कुचो लगाउँछु, कसैले मलाई देख्यो भन्दैमा मेरो के दोष? मिश्री कुचो लगाउन लागि। कुचो लगाई सिद्धाएपछि कोठा सामसुम भयो। सामसुम सारा घर, सारा कुरा सामसुम भए जस्तो मिश्रीलाई लाग्यो। त्यसै बखत माथिबाट दुध खाने बच्चा रोएको आवाज आयो। ऊ कोठाबाट बाहिर निस्के, भर्याङ उक्ली र भान्साको कोठामा पुगे। बच्चा कंकला शब्दले अझै रोइरहेको थियो। भित्र भान्सा निस्सासिने गरी धुवाले डम्म भरिएको थियो र त्यहाँ भाउजू चामल पखालिरहेकी थिए। चुलामा आगो निभेकाले त्यसरी धुवाँ आएको रहेछ। एकातिर फ्याँकिएको दुध खाने बच्चा हातखुट्टा फाली फाली रोइरहेको थियो। अर्को 3 वर्षको बच्चा आमासँगको खास्टो तानी तानी चिउरा चिउरा भनी पिरोलिरहेको थियो। मिश्री छटपट त्यहाँबाट भागी र भर्याङमा पुगी। उसले सोची, माइती त हो नि, केही दिन हाइसन्चो गरेर बस्न आएको। त्यसै बखत झट्ट उसको मनमा लाग्यो, उसको पोइ छ, पोइको घर छ। ऊ फनक्क फन्केर भान्साको ढोकामा पुगी। भाउजूले उसलाई पुलुक्क हेरी, तर त्यो आँखामा कुनै अनुनय विनय थिएन, मद्दतको याचना थिएन। खाली हेरी र चिउरा भनी पिरुलिरहेको छोराको गालामा चट्कन दिई। त्यो छोरो पनि रुन लाग्यो। धुवाले डम्म भएको भान्सामा दुवै छोराछोरी रोएको खलबल पनि भरियो।
मिश्रीको मस्तिष्क एकदम रन्थनियो, तर ऊ त्यहाँबाट भाग्न खोज्दा खोज्दै पनि रोकी। एकछिनपछि ऊ बिस्तारै भित्र घुसी, केही आँखा शर्माएर, केही खुम्चिएर। भाउजूले ऊ आएको हेरिरही, तैपनि त्यो आँखामा कुनै याचना थिएन। मिश्रीले भने, कति पिरिरहेको, अझ चुप नलागेर। तैपनि त्यो चुप लागेन। भाउजूले केही भनिन। ऊ यति वाक्क भइसकेकी छ कि उसलाई बोल्न समेत मन छैन। मिश्रीले रोइरहेको दुध खाने बच्चालाई उठाई र छातीमा टाँसेर हल्लाउँदै भने, कसरी धुवाँ आएको। छातीमा टाँसिएको बच्चा रुन थामिएर उसको स्तन खोजिरहेको थियो। उसलाई कुती कुती लाग्यो र उसले बच्चालाई हाँसेर हेरी। उसले भने, कसरी धुवाँ आएको, अनि बच्चा रुँदैन त? पर रोइरहेको छोरो चाहिँ त्यस्तै रुँदै भान्साबाट बाहिर निस्कियो। भाउजूले उसलाई एकचोटि सरसर हेरी। ऊ बोल्न चाहन्छे, तर ऊ बोल्दिन। तर ऊ अकस्मात बोल्न लागि, तपाईँ नै भन्नुहोस्, म के गरौँ? सबै म एक्लैले गर्नुपर्छ। बिहान उठेदेखि नसुतेसम्म एकछिन फुर्सद छैन। यी मर्न नसकेका केटाकेटीहरूले पिर्ने त्यस्तै। देवरलाई 10 बजे स्कुल जानुपर्छ। तपाईँको दाजु चाहिँ 12 बजे भान्सा गर्न आउनुहुन्छ। कसैलाई 12 बजेसम्म पूजा गर्दैमा ठिक्क छ। आमाको कुरा कसरी काट्न सके कि, कसरी बढेर कुरा काटे कि? मिश्रीले भाउजूलाई हेरी। म मात्रै घरमा काम गर्दिन र मलाई त। उसको बक एकदम बन्द भयो। ऊ टोलाई। उसको पोइ छ, उसको पोइको घर छ। ऊ बच्चालाई बोकेर बाहिर निस्की। सुस्तरी एउटा झ्यालनेर अडेस लगाई उसको पोइ छ, उसको पोइको घर छ। बच्चा फेरि चिच्याएर रुन लाग्यो। त्यो रोएको आवाज उसको सारा शरीरभरि रन्थनियो। उसले धारा किटेर निस्सासिएको स्वरले भने, चुप लाग भनेको। ऊ बच्चा लिएर माथि कौसीमा पुगे। त्यहाँ कौसीनिरको पूजा कोठामा उसकी आमा पूजा गरिरहेकी थिए। आमाले नबोलिकन आँखाले सोधी, किन? मिश्री त्यहाँबाट फर्की। बच्चा रुन थामिसकेको थियो। मिश्री सबभन्दा तल्लो तला बाबुको कोठा बाहिर पुगे। कोठाभित्रबाट उसको बाबु धनप्रसादको आवाज आयो, को मिश्री हो? मिश्रीले भनी, म। किन? त्यसै। आमा के गरिरहेछ? पूजामा। ओहो, पूजामा बसिसक्या? यहाँ म? ए, पानी अलिकति ल्याऊ त। पानी लिन भनी माथि जान लाग्दा उसको दाजु भर्याङ उक्लेर आइपुग्यो। उसले झट्ट बच्चा दाजुलाई दिई र भर्याङ चढ्न लागि। दाजुले कराएर भन्यो, लौ लौ, यो मलाई किन दिएको? म बाहिर जान लागेको। भर्याङ उक्ल्दै मिश्रीले भने, बाहिर जानुहोस्, जेसुकै गर्नुहोस् भाउजू। उसले रोकिएर दाजुको मुख पुलुक्क हेरी। यही दाजु हो जो उसको भाउजूको पोइ हो। भर्याङ चढ्दा चढ्दै खुट्टा भर्याङको हरेक खुड्किलामा अड्के जस्तो उसलाई लाग्यो। उसको पोइ छ, उसको पोइको घर छ। भान्सामा बाबुलाई पानी लिन जाँदा भाउजूले फेरि त्यस्तै आँखाले उसलाई हेरी, जसमा कुनै अनुनय छैन, कुनै विनय छैन। त्यो आँखा यति सुक्खा थियो कि ऊ अहिले एकदम स्तब्ध भई र धेरै बेरसम्म करुवा हातमा लिएर गाग्रीमा यसो उसो गरिरही। किन गाग्रीमा पानी छैन? भाउजूले सोधी। छ, उसले शिथिल आवाजमा भनी र केही याचना गर्न खोजे झैँ भाउजूतिर हेरी। त्यस बखत भाउजूले चुलोतिर हेरिसकेकी थिए। मिश्री अहिले सजग भई र फेरि हरेक खुट्किलामा उसको खुट्टा अड्के जस्तो भइरह्यो। पानी भएको करुवा बाबुको अघिल्तिर राख्दा कोठामा भएको माल सामानको बीचमा ऊ एकदम अल्मलिएर उभिरही। के खोजेको? उसको बाबुले सोध्यो। त्यसै, उसले त्यसै शिथिल आवाजले भनी र कोठाबाट हटी। पछि माथि कौसीमा पुग्दा उसलाई एकदम थकाइ लागे जस्तो भयो र उसले मनमनमा भनी, कस्तो सुतु सुतु लागेको। कौसीको डिलमा अडेस लागेर धेरै बेरसम्म पर पर हेरिरही। बादल आएर पहाडका टाकुराहरूलाई छोप्दथ्यो र आफै बिस्तारै हट्थ्यो। छानै छाना र छानै छानाको बीचबाट एउटा देवलले टाउको सुक्क उठायो। त्यो टाउको एकदम मुख र स्थिर थियो। त्यसै बखत अचानक पूजा कोठाबाट आमाले पूजा गरेको घन्टीको टिनिने आवाज आयो। त्यो टिनिने आवाजसँगै देखिने घरका सारा छानाहरू आपसमा खप्टिएर खजमजिए झैँ, त्यसै पहाडका टाकुराहरू एक्लै अर्कालाई खचेडेर सबै बादलमा अल्मलिए झैँ उसलाई लाग्यो। ऊ बसी। ऊ धेरै बेरसम्म त्यसै बसिरहे। खुट्टा भैँमा टाँसिए झैँ लाग्यो। त्यस्तै टाउकोमा कुनै भारले किचे झैँ उसलाई लाग्यो। ऊ उठ्न सकिन। अचानक ऊ उठी। मानौ ऊ निस्सासिने ठाउँबाट भाग्न चाहन्छे। मानौ ऊ सारा भार र खुट्टामा अल्मलिएको अल्झेलाई पन्छ्याएर मुक्त हुन चाहन्छे, निष्फिक्री हुन चाहन्छे। मिश्री उठी र त्यहाँबाट ओर्ली। भान्सामा गएर निष्फिक्रीसित ऊ भाउजूलाई मद्दत गर्न चाहन्छे। ऊ त्यहाँ गई, तर भाउजूको भने त्यस्तै आँखा थियो। त्यसमा अनुनय थिएन, विनय थिएन। के काम गर्ने, केही अठोट गर्न नसकेर ऊ भान्साको झ्यालमा अडेस लाएर भाउजूले काम गरेको हेरिरही। ऊ आफूलाई असाएर बेकममा अनुभूत गरेर दिनहीन झैँ भएर त्यसै बसिरही। भात छड्केको आवाज आइरहेको थियो।
भान्सा धुवाको हल्का आवरणले ढाकिएको थियो र उसको आँखामा आँसु भरिएको थियो। त्यो आँसु धुवाले उमारेको हो या आफूभित्रको व्यथाले खचेटेको हो, उसलाई थाहा थिएन। फेरि त्यस्तै अचानक ऊ उठी, मानौ ऊ निसासिने ठाउँबाट भागेर मुक्त हुन चाहन्छे। तर फर्याङनेर पुगेर ऊ एकदम विवश भएर बसी। उसलाई अहिले एकदम सुतौं सुतो लाग्यो, मानौ ऊ आफूभित्रको उल्झनलाई सुताएर समस्या सुल्झाउन चाहन्छे। उसले फेरि मनमनमा भने, मलाई कस्तो थकाइ लागेको। तर ऊ आफू सुत्ने कोठामा जान साहस गर्न सकेन। त्यो कोठाको ठिक पारिपट्टि त्यो घर छ जहाँ त्यो मानिस आउँछ। उसलाई एकदम कराई कराई भन्न मन लाग्यो, त्यो गुन्डो हो, त्यो हुलिया हो। मिश्रीलाई त्यो हुल्याको सामुन्ने परेर भन्न मन लाग्यो, मलाई त्यसरी खाउला जस्तो गरेर हेर्ने त को होस्। तर एउटा गोरो पट्टो कोट प्यान्ट नयाँ फेसनको लुगा लगाएको बाटोमा आएको देखिन्छ। जुन बखत मिश्री आफ्नो सुत्ने कोठाको झ्यालमा बसेकी हुन्छ, पट्ठोले ऊ बसेको माथि झ्यालमा ताक्छ। पट्ठोको आँखा हाँसेको हुन्छ, अनुहार हाँसेको हुन्छ, सर्वाङ्ग हाँसेको हुन्छ र पारिपट्टिको त्यो घरमा गएर ऊ बोलाउँछ, राममान, राममान। त्यस बखत मिश्री झ्यालबाट हेरिरहेकी हुन्छ र यस्तो ठाउँमा बसेकी हुन्छ जहाँबाट ऊ पारिपट्टि देख्न सक्छ र पारिपट्टिकाले उसलाई देख्न सक्दैन। पारिपट्टिको त्यो घरमा दिनभर घाम लागिरहेको हुन्छ। घाम तल्लो तलाको त्यो झ्यालमा जहाँ छिमेकी राममानको कोठा छ धेरै बेरसम्म झुल्किरहन्छ अनि त्यो कोठामा पुरुष आकृतिहरू, पुरुष शरीरका छायाहरू रल्लिरहन्छन्। त्यो पट्ठोको आँखाले यतापट्टिको यो घरमा मिश्रीलाई खोजिरहेको हुन्छ। त्यो कोठामा तास क्यारम बोर्डको खेल चल्छ र गफ ठट्टाको स्वर हावाको बेगसित आएर यतापट्टिको कोठामा गुन्जिन्छ। दिनदिनै भने जस्तो यस्तो हुन्छ। त्यो पट्ठो आउँछ, यसो माथि हेर्छ, पारिपट्टिको छिमेकी राममानलाई बोलाउँछ अनि कोठामा पुरुष आकृतिहरू नाच्छन्। त्यो पट्ठोको आँखाले उसलाई खोजिरहन्छ अनि वायुपङ्ख चढेर उताको ठट्टा गफ यता पुगेर गुन्जिन्छ। तर यी सब कुराको सँगसँगै कतै परबाट, चारैतिरबाट, कोठाको यस घरको हरेक कुनाबाट मिश्रीको पोइको दुईवटा आँखा मिश्रीलाई निहारिरहेको हुन्छ। ती दुई आँखाले निहारिरहेको हुन्छ जुन दुई आँखा उसको पोइको दुब्लो अनुहारमा स्थिर छ। पोइको त्यो आँखा उसलाई बच्चाले आमालाई निहारे जस्तो लाग्छ। त्यो आँखामा कुनै ईर्ष्या छैन, कुनै माग छैन। पोइको घरमा जब ऊ कुचो बढारिरहेकी हुन्छ, त्यो आँखा उसलाई हेरिरहेको हुन्छ। ऊ भान्सामा भात पकाइरहेकी हुन्छ, त्यो आँखा झ्यालमा टोलाएर रहेको हुन्छ र उसलाई निहारिरहेको हुन्छ। उसलाई असजिलो लाग्छ, एक तमासको असजिलो। ऊ र पोइ राति कोठामा एक्लै हुँदा त्यो आँखा हाँस्छ, तर मिश्रीलाई त्यो आँखासित पोइको सर्वाङ्ग हाँसे जस्तो लाग्दैन। उसलाई त्यस बखत असजिलो लाग्छ। पोइ पसल जान्छ, आवश्यक कुरा नकम नबेसी किनेर ल्याउँछ र उसलाई त्यसै गरी हेर्छ। त्यस बखत पनि उसलाई असजिलो लाग्छ। पोइ पूजा गरेर पूजा कोठाबाट बाहिर निस्कन्छ, उसलाई असजिलो लाग्छ। भात खाँदा मिठो नमिठो केही नभनी खान्छ, उसलाई असजिलो लाग्छ। भात सात खाएर अड्डा जानु पहिले स्वास्नी भोके होली भन्ने डरले ढोगाउन बिर्सदैन। त्यस बखत पनि मिश्रीलाई असजिलो लाग्छ। अहिले मिश्री कुहिनाले काखमा टेकेर हत्केलाको निधार अडाई सोचेर बसिरहेकी थिए। आमाले बोलाई, मिश्री। तर उसको पोइको मुख आँखा र त्यो उता पारी घरमा आउने पट्टो आँखा मानो आपसमा अल्मलियो। उसको कुइना अचानक काखबाट सर्यो र अडान दिइरहेको उसको हत्केला निधारबाट हट्यो। साथै उसको टाउकोमा एक धक्का पर्यो र टाउको एकदम झुक्यो। त्यसै बखत आमाले फेरि बोलाई, मिश्री सुन्नस्। अचानक ऊ निसासिने ठाउँबाट भागेर मुक्त हुन चाहन्छे र त्यो अल्मलिएको कुरालाई पन्छाएर मुक्त हुन चाहन्छे। ऊ सजग भई र सोझो बनेर बसी। मैले कतिचोटि तँलाई बोलाएँ? मिश्रीले आमालाई हेरी, किन, के भयो? त्यसै। आफूलाई एकनासित आमाले हेरिरहेको देखेर मिश्रीले फेरि भने, केही होइन, त्यसै। के भो, कपाल दुखाएछ? अनुहार हेरेरै थाहा हुन्छ, आमाले भने। मिश्री खिसिक्क हाँसी। के हाँसेस? आमाले अलि रिसाए जस्तो गरेर भने। मिश्रीले अहिले एकदम रिसलाई थामेर भने, केही पनि होइन, केही पनि होइन। आमाले वाल्ला परेर मिश्रीलाई हेरी। मिश्रीको मनभित्र अचानक एक उफान झैँ आयो र घाँटीमा केही अड्किए झैँ भयो। तैपनि ऊ अहिले हाँस्न खोजी र आमाको मुख हेर्न आँखा उठाई। यो घरमा के भएको? कसैसँग केही बोल्न हुँदैन, सबै त्यसै त्यसै झम्टन्छन्, आमाले भने। मिश्रीले बोल्न खोजे, तर उसले केही बोल्नुभन्दा पहिले आमा कोठाबाट बाहिर जान ढोकामा पुगिसकेकी थिए। उसले के बोल्न खोजेकी हो अहिले एकदम बिर्सी। घाँटीमा अड्केको त्यो कुरा मानव बाहिर निस्कन चाहन्छ। ऊ सुक्क सुक्क गरेर रोई। एकछिनपछि आफै जिल्ला परेर केही शर्माएर चुप लागेर बसिरही। मिश्रीको पोइको आमा पनि छ आफ्नो, जो आमा जस्तै अर्धवैश्य छ, जो आमा जस्तै अर्धवैश्य छ। तर यो आमा र त्यो सासूमा कति फरक छ। उसले जे गरोस्, जस्तोसुकै अपराध गरोस्, आमा उसलाई माया गर्छे। उसलाई आमा देखेर डर छैन।
तर पोइको आमा सासू देखेर उसलाई डर छ। आमा अझै तरुनी जस्तै छ। सासू जहिले पनि बिरामी, दुब्ली र उसको आँखामा सधैँ ईर्ष्याको पुकार देखिन्छ। सासू ऊ देखेर रिसाए पनि, उसलाई माया गरे पनि र त्यसै बोले पनि मिश्री उसमा त्यो सहानुभूति देख्दिन। उसलाई जहिले पनि सासूले घृणा गरे जस्तो लाग्छ र उसलाई आफ्नो सारा शरीरलाई समेटेर मनभित्र लुकाउँ जस्तो लाग्छ। उसलाई सधैँ निसासिएको भान हुन्छ। त्यस्तो त सासू ठूलो स्वरले बोल्दैन, तैपनि उसको आँखाले सदा सर्वदा हुकुम दिए जस्तो लाग्छ र ऊ काम गर्दै जान्छे, काम गर्दै जान्छे। उसलाई दिनभरि फुर्सद हुँदैन। फुर्सद भयो कि सासूको त्यो आँखाले हुकुम दिए जस्तो हुन्छ र फेरि ऊ खोजी खोजी काम गर्छे। यति गरेर पनि ऊ सतर्क हुन्छ, मानौ उसले आफ्नो विरुद्ध भएको जाल साजलाई सुँघी र उसलाई सासू त्यसको नाइके भए जस्तो लाग्छ। साथै त्यहाँ आमा छैन जो सधैँ भनिरहोस् कपाल दुख्यो। बढ्ता भोक लागे पनि सासूले दिएको कुरा ऊ चाँडो खान सक्दैन, खान मन नलागेको बहाना गर्नुपर्छ। उसको हातको हरेक चाललाई र खाने मुखलाई सासूले केलाई केलाई हेरे जस्तो लाग्छ र ऊ देखाउन खोज्छे ऊ खन्चुवा होइन भनेर। तर यहाँ आमा छ जो सधैँभरि भनिरहन्छे, खा अरू थपौँ। र मिश्रीले आफ्नो अनुहारलाई ऐनामा हेरे जत्तिकै छर्लङ्ग देखी। त्यो अनुहार एकदम दयनीय थियो, एकदम हारेको। आफ्नो अनुहारमा स्थिर दुई आँखा अब हाँस्दैन। याचना गरे झैँ मानव भन्छ, मलाई दया गर, मलाई दया गर। अचानक उसलाई लाग्यो उसको अनुहार र उसको पोइको अनुहार उस्तै उस्तै छ। पोइको आँखा अलि सानो छ, नाक अलि बढ्ता लामो छ, गाला अलि खप्प परेको छ, तैपनि उसको र उसको उस्तै उस्तै छ। मिश्रीले घुँडासम्म झरेको हत्केलाले आफ्नो घुँडालाई सुस्तरी मुसारी, मानौ आफ्नो काखमा सिरानी गरेर पल्टिरहेको पोइको अनुहारलाई मुसार्न चाहन्छे, पोइको कपाललाई मुसार्न चाहन्छे। पोइ मिश्रीको मायामा यसरी विश्वास गर्छ मानौ मिश्री उसलाई माया गर्न मात्र नै जन्म लिएकी हो र पोइले उसित पनि आमासित मायाको याचना नगरे झैँ मायाको याचना गर्दैन, मानौ याचना नगरिकनै उसले माया प्राप्त गरेको छ, जुन प्राप्त गर्नु उसको अधिकार छ। आमाको मायामा जस्तै मिश्रीको मायामा पनि उसलाई त्यत्तिकै विश्वास र श्रद्धा छ। भातसात खाइसकेपछि उसले मनमनमा भनी, आज ऊ दिनभरि ऊ आफ्नो सुत्ने कोठामा जान्न, जबसम्म त्यो गुन्डो पारिपट्टिको त्यस घरमा रहन्छ। यदि कुनै नगरी नहुने कामले जानु परे पनि ऊ झ्याल खोल्दैन अनि त्यो मान्छे निराश हुन्छ र भोलि पर्सि आए पनि यतापट्ट हेर्ने आँट गर्दैन। हो, त्यो निराश हुन्छ। एकछिनपछि उसले स्वाद लिँदै विचार गरी अनि यतातिर हेर्ने आँटै गर्दैन। कति मजा हुन्छ त्यो असद्दीको अनुहार। उसले त्यो असद्दीको निराश अनुहारको कल्पना गरी र ऊ आफै मुस्कुराई। किन चढ्दै गयो र केही कुराको प्रतीक्षाको खिचाव बढिरहे झैँ उसलाई लाग्यो। 12 बज्यो, केही बेरपछि 12:30 बज्यो, फेरि 1 बज्यो। मुटु ढुकढुक गर्न लाग्यो। त्यो मान्छे पारिपट्टिको घरमा आयो होला। उसको मुटुको ढुकढुकीले समयको गतिलाई गनिरहेको थियो, साथै उसलाई तुलबुल भइरहेको थियो। गएर हेरौँ त्यो आयो कि आएन र त्यो हिस्सा परेको अनुहार कस्तो भएछ। 15 मिनट गयो, 1 बजेर। उसले कल्पनामा सफा देखिरहेकी थिए। त्यो मान्छे आयो र तल सडकबाट माथि हेऱ्यो। उसको हँसिलो अनुहार एकदम निन्याउरो भयो। पारिपट्टिको घरभित्र ऊ सुस्तरी घुस्यो। अब पारिपट्टिको त्यो कोठाबाट मिश्री देखा पर्ले कि देखा पर्ले कि भनेर यताउति हेरिरहेछ। मिश्रीलाई यो कुरा वास्तविक हो होइन हेर्न मन लाग्यो, तर उतापट्टि आफ्नो कोठामा जान सक्दिन। आमाले त्यो कोठामा गएर केही ल्याउन अराए त कस्तो हुन्थ्यो यसले सोची। तर आमाको कुनै चाइचुइ छैन। माथि भुइँगलमा कुनै के गरिरहेकी थिए आमा। ऊ कान थापेर बसिरही। आमाको कुनै शब्द छैन। उसले उतापट्टि आफ्नो कोठामा जान न्यु खोजी र यताउति हेरी, तर उसले कुनै काम भेट्टाइन। केही बेरपछि उसलाई झलास भयो। चोलो सिउन त्यसै छ। ऊ उठ्न खोजे, तर सामान्य भित्तामा आँखा पर्न साथ ऊ आश्चर्यचकित भई भित्तामा ठेसिएको कन्तुरमाथि त्यो चोलो सिउने सामान गिजा जस्तो गरेर स्थित थियो। हेर, म यहाँ छु। उसले त्यो सामानलाई हिजै यतापट्टि ल्याएकी रहेछ। अनि ऊ शिथिल भएर पल्टी। उसले अठोट गरे ऊ उतापट्टि जान्न। उसले फेरि आफ्नो अनुहारलाई मनको आँखाले हेरी। त्यो त्यस्तै अघि जस्तै थियो, दयनीय र हारेको। पैको अनुहार जस्तै उसको अनुहार छ र आँखाको भावना पनि उस्तै। उसले बिस्तारै आफ्नो हात गालामा लगी। त्यो समस्त अनुहार उसको पैको जस्तै छ। उसले बिस्तारै गालामा हात लगी, मानौ ऊ आफ्नो अनुहारलाई मुसार्न चाहन्छे, आफ्नो पतिलाई मुसारे जस्तै। उसले मनमा नै भनी, म जान्न, म उतापट्टि जान्न। हो, यो पाप हो। कसैले सुस्केर हाले जस्तो उसलाई लाग्यो। पाप मानव अर्थ बुझ्न चाहे झैँ मिश्रीले मनमा नै दोहोऱ्याई, पाप। तर अचानक ऊ हडबडाएर उठी, मानव उसले भर्खर पापको अर्थ बुझे। ऊ धेरै बेरसम्म कोठामा यता र उता गरिरही। उसले आफ्नो मनलाई सम्झाई, होइन, उसले पाप गरेकी छैन, त्यस्तो पाप मनमा आएको समेत छैन। उसले आफ्नो पोइलाई सम्झी।
ऊ कति मायालु छ र उसको कति वास्ता गर्छ। धेरै बेरसम्म कोहीको त्यो विश्वास र श्रद्धा भरिएको आँखा, त्यो मायालाग्दो दिन अनुहार उसको सामान्य आइरह्यो। मिश्रीले बसेर सुस्केर हाली, मैले पाप गरेको छैन। कोठाको ढोकामा एक मानव आकारको छाया आएर रोकियो। मिश्रीलाई लाग्यो धेरै बेरदेखि त्यो छाया त्यहाँ आएर रोकिरहेछ। उसले बिस्तारै आँखा उचाली। त्यहाँ भाउजू सुतेको बच्चा बोकेर मिश्रीलाई हेरिरहेकी थिए। भाउजूले भनी, कोठामा को छ भनेर। मिश्रीलाई आशंकाले अठ्यायो र उसले आँखा झारी, तपाईँ सुतिरहनु भएको? तैपनि मिश्रीले केही बोलिन, खालि हो होइन जस्तो गरी टाउको हल्लाई। भाउजू एकछिन यताउता कुरा गरेर गई। मिश्रीलाई झट्ट भाउजूले केही दिन अघि भनेको कुरा याद आयो। त्यो मान्छे जहिले पनि यता घरमा ताकिरहन्छ। भाउजूले उसलाई सतीश नहेरेर भनेकी थिए, यता के पाउँछु भनेर त्यस्तरी हेरेको होला। त्यस बखत मिश्री गर्वले तन्केकी थिए र भाउजूको स्वर र अनुहारको ढङ्ग देखेर हाँसेकी थिए। जब भाउजूले भनी कि त्यो गुण्डाले बाहिर फेर स्वास्नी राखेर छुट्टी, त्यसको घरकी स्वास्नीलाई साह्रै दुःख छ। मिश्रीका आँखामा एक विकृत चमक आएको थियो। भाउजूले सुस्केर हालेर भनेकी थिए, यस्ताहरूले गरेर बाटोमा हिँड्न गाह्रो छ, डराई डराई हिँड्नुपर्छ। अनि मिश्रीले गिज्याएर भनेकी थिए, दाजुले बाहिर स्वास्नी राख्नुभयो भने के गर्नुहुन्छ? भाउजूले रिसाएको स्वाङ गरेर भनेथे, म तपाईँको दाजुलाई कोठाभित्र हुल्छु र त्यही स्वास्नीसँग घोक्राइदिन्छु। पछि मिश्रीले भनेकी थिए, लोग्ने मान्छेको जातै त्यस्तो, घरमा जस्तो सुकै राम्री स्वास्नी भए पनि बाहिर फेर स्वास्नी राख्न छाड्ने होइन लोग्ने मान्छेको जात हो, त्यो बदमास हो, उसले भनी र टाउको उठाई। तर त्यहाँ भाउजू थिएन। ऊ जिल्लाभरि भाउजूसँगको कुराको सिलसिला त्यो थिएन, त्यो त खालि स्मृति मात्रै थियो। हो, त्यो बदमास हो, ऊ फेरि भनी र सुस्केर हाले, मैले पाप गरेको छैन, त्यसैले नहेर। उसले एकछिनपछि मनमा नै भनी, तर गुण्डाको आँखा एक कुनाबाट उसलाई हेरेर हाँसिरहेको जस्तो उसलाई लाग्यो। अचानक उसलाई केही कुराको झस्को लाग्यो। ऊ झस्की। त्यो गुण्डाको घरकी स्वास्नी र बाहिर राखेकी स्वास्नीको अघिल्तिर ऊ केही पनि होइन। आज उसलाई नदेखेर त्यो गुण्डालाई केही पनि हुँदैन, कुनै किसिमको चोट पर्दैन, कुनै किसिमका अपूर्व हुँदैन। ऊ जुरुक्क उठी, मानव सोध्न चाहन्छे, त्यसले मसँग खेलेको? उसले कन्तुरमाथि रहेको सिउने सामान र चोलो उठाई, मलाई त्यो गुण्डाको के वास्ता, उसले भनी। उसलाई त्यो गुण्डो देखेर के को डर, के को लाज। ऊ कोठा बाहिर निस्की र आफ्नै कोठामा पुगी। कोठाभित्र पुग्न साथ उसको मुटु अचानक थामिए जस्तो भयो। झ्याल थुनी, तर चोलो सिउन बस्दा उसले देखी यस्तो अँध्यारोमा चोलो सिउन अप्ठ्यारो छ। ऊ चुपचाप केही बेर बसिरही र अलिकति भए पनि खोल्नै पर्छ। यता पारिपट्टिबाट उता नदेखिने तर उज्यालो मात्र छिर्ने गरेर भए पनि झ्याल खोल्नै पर्छ। ऊ उठी र बिस्तारै झ्यालनेर पुगी। झ्यालको प्वालबाट पारिपट्टि हेरी। पारिपट्टिको कोठामा दुई तीन मानिस भए जस्तो उसलाई लाग्यो। झ्याल खोल्न खोज्दा अचानक फेरि उसको मुटु थामिए जस्तो भयो। झ्याल नखोली फर्की झुन्ड्याएको ऐना अघिल्तिर गई र आफूलाई मधुरो सारा अनुहार निदाए जस्तो देखियो। ऊ निदाएको अनुहारलाई बिउजाउन चाहन्थे। ऊ केही हाँसी। हाँसो उसको सारा अनुहारमा फिजियो। ऊ ऐनानिर टाँसिन पुगी, मानव ऊ भन्न चाहन्छे, को भन्छ तँलाई कंगाली। तर अचानक ऊ ऐनालाई पछिल्तिर पारेर फनक्क फन्के, त कंगाली, त्यसकी स्वास्नी रानी, त्यो गुण्डकी स्वास्नी रानी, त कंगाली। उसलाई कसैले भने जस्तो लाग्यो। उसलाई लाग्यो साँच्चैकै त्यो गुण्डाले त्यस्तै सम्झन्छ। ऊ फेरि ऐनातिर फर्की र आफूलाई हेरी। उसको आँखा अब एकदम निनाउरो भइसकेको थियो। उसको सारा अनुहार ओइलाइसकेको थियो। कति दुब्लाएछु, उसले भने। उसले बिस्तारै झ्याल खोली, म के हुँ र कंगाली। उसले अर्को झ्याल पनि खोली। मलाई के वास्ता, मलाई उनीहरूले त्यसै हेरेका हुन्। बिछ्यौनामाथि तलिनबाट धुलो झरेको थियो, त्यो उसले झारी। मानिस मलाई हेर्छन् भने हेरुन्, मलाई के को लाज। उसले कोठामा भएका तस्बिरहरू पुछेर सफा गरी। लोग्ने मान्छेको जातै यस्तै हो, केही आइमाई देखे कि त्यसै खाउँ जस्तो गरेर हेर्छन्। उसले किरिया हाली। ऊ अब यस्तो कुरामा वास्ता पनि राख्ने छैन। उसले त्यसलाई त्यसै गरी हेरेको हो जस्तो सडकमा हिँड्ने अरू मान्छेलाई ऊ हेर्ने गर्छे। त्योभन्दा बढ्ता त्यस्तो पाप उसले चिताएकी समेत छैन। झ्यालभन्दा अलि पर कोठाको एक कुनामा बसेर उसले चोलो सिए। कहिले 5 बज्यो, कहिले घाम उसको कोठाबाट हरायो, उसलाई पत्तै भएन। आमाले उसलाई चिउरा खान बोलाई। कपाल दुखेको बहाना गरी खान इन्कार गर्न उसलाई मन लागेको त थियो, तर उसले एकछिनपछि आउँछु भनी जवाफ दिए। उसले पारिपट्टि कोठामा निसङ्ग भएर हेरी। त्यो कोठा शून्य अँध्यारो भइसकेको थियो। कहिले उनीहरू गए उसलाई पत्तै भएन। लामो सास फेरेर चोलो सिउन एकातिर थन्काएर ऊ बाहिर निस्की र माथि गई। उसको सारा शरीर थाकेको थियो र टाउको गरुङ्गो भएको थियो। उसलाई एक तमासको सुस्केराले बदनमा सुमसुम्याइरहेको थियो। त्यो सुस्केरा सँगसँगै उसलाई कसैले भनिरहेको थियो, पति तिम्रो सर्वस्व हो, ऊ मेरो देउता, उसले मनमा नै भनी।
राति उसलाई चाँडो निन्द्रा आयो र ऊ सुते। दर्शक तथा श्रोतावृन्द, लघु उपन्यास पल्लो घरको झ्याल भाग 1 सकिएको छ। यो उपन्यास गोबिन्द बहादुर मल्ल गोठालेज्यूले रचना गर्नुभएको हो। भोलिको भिडियोमा बाँकी भाग लिएर आउने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।